घरघरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको केबीएम खबरमा सुभाष अधिकारीको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू। स्थानीय स्तरमा उत्पादित वस्तुको प्रयोग गर्नुपर्ने कुरामा नगर प्रमुख ढकालको जोड़। स्थानीय तहमा उपभोक्ता हक अधिकार सम्बन्धी जनजागरण कार्यक्रम कमलबजारमा सम्पन्न। बाल अधिकार समिति तथा बाल सञ्जाल समितिको पुनर्गठन कार्यक्रम कमलबजार 7मा सकियो। कमलबजार नगरपालिकामा सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्ता कार्य प्रभावकारी ढंगले अगाडि बढ़िरहेको एमआईएस अपरेटर विष्टको भनाई। सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि पुस 27 गतेभित्र दावी पेश गर्न आह्वान। भूकम्प प्रभावितको तथ्याङ्क संकलन गर्न प्राधिकरणको टोली करिब 2 महिनापछि मात्र डोटीमा। कर्णाली राजमार्ग समयमै मर्मत नहुँदा यात्रुहरूलाई शास्ति। कञ्चनपुरका फरक फरक दुई घटनामा 2 जनाको मृत्यु। सरकारलाई विश्वासको मत दिन माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डको आग्रह। उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लामिछानेको भनाई। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्ने। र अनिवार्य कोरोना परीक्षणको विषयलाई लिएर चीन र अरू केही देशबीच मतभेद। प्रतियोगितामा फिक्सिङ, स्पट फिक्सिङ भएको भन्ने सम्बन्धमा नेपाल क्रिकेट संघको गम्भीर ध्यानाकर्षण।
लागत साझेदारीमा व्यावसायिक बाख्रा फर्म सुदृढीकरण कार्यक्रमको प्रस्ताव पेश गर्ने सम्बन्धी कमलबजार नगरपालिकाको सूचना।
प्रस्तुत विषय सम्बन्धमा यस कमलबजार नगरपालिका पशु सेवा शाखाको आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार व्यावसायिक बाख्रा फर्म सुदृढीकरण कार्यक्रम अन्तर्गत बाख्रा खोर सुधारका लागि यस नगरपालिका क्षेत्रभित्र रहेका व्यावसायिक बाख्रा फर्म सञ्चालकहरूले यही मिति 2079 पौष 18 गतेबाट यो सूचना प्रसारण भएका मितिले 15 दिनभित्र कार्यालय समयमा तपसिल बमोजिमका कागजातहरू सहित प्रस्ताव पेश गर्न हुन यो सूचना प्रसारण गरिएको छ।
आवश्यक कागजातहरू।
अनुसूची 3 बमोजिमको आवेदन एक थान।
अनुसूची 2 बमोजिमको कार्यक्रमको प्रस्ताव पत्र एक थान।
विगत 2 वर्षभित्र सरकारी कार्यालयबाट कुनै अनुदान नलिएको हुनुपर्ने।
नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान।
फार्म दर्ता प्रमाणपत्रको प्रतिलिपि एक थान।
कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि एक थान।
सम्बन्धित वडा कार्यालयको सिफारिस एक थान।
थप जानकारीका लागि पशु सेवा शाखा 9848656422 मा सम्पर्क गर्नुहोला।
देवेन्द्र बहादुर साई, पशु सेवा शाखा प्रमुख, खड्ग बहादुर विष्ट, निमित्त प्रमुख प्रशासनिक अधिकृत, कमलबजार नगरपालिकाको कार्यालय, कमलबजार, अछाम।
फ्रिक्वेन्सी मोडुलेसनको 107.3 मेगाहर्जमा तपाई यति बेला सुन्दै हुनुहुन्छ दिनभरका खबरहरूको संगालो केबीएम खबर। केबीएम खबर र भविष्यमा कमलबजार नगरपालिकाका नगर प्रमुख एके प्रसाद ढकालले स्थानीय स्तरमा उत्पादित वस्तुको प्रयोग गर्नुपर्ने कुरामा आम उपभोक्तालाई जोड़ दिनुभएको छ। बजारमा कतिपय व्यवसायीहरूले नाफा कमाउने उद्देश्यले म्याद सकिएका सामग्री बिक्री वितरण गर्न सक्ने बताउँदै नगर प्रमुख ढकालले उपभोक्ता यस्ता कुरामा सचेत बन्नुपर्ने बताउनु भएको हो।
अघि पनि यस्तो कुराहरू आयो, सरहरूले भन्नुभएको छ हामीले पकाउने भाँडाकुँडाहरूबाट पनि विषाक्त हुँदो रहेछ। केही कुरा केही भाँडा बर्तनबाट, यो फलामको भाँडाकुँडामा हामीले खानेकुरा पकायौँ भने हामीलाई आइरन प्राप्त हुन्छ, तर तामाकोबाट पकाउँदा हामीलाई असर पर्छ। हामी ठुलो गाउँघरमा भोज भतेरमा ठुला भाँडामा ठुला ठुला ताउलामा जुन हामी भात पकाउँछौँ त्यो स्वास्थ्यको लागि राम्रो मानिँदैन भन्छ। फलामको भाँडाबाट हामीलाई फाइदा पुर्याउँछ। यस्तै धेरै कुराहरू हामीले बुझ्नुपर्ने जरुरी छ। त्यो लेबल लगाएको छ, समय गुज्रेको कुराहरू आउँछ, जस्तो म्याद नाङ्गेको कुराहरू आउँछ, त्यो लेबल हेर्छौँ हामी। त्यो चाहिँ अहिले हामी चेतना छ, अलिकति हाम्रो उपभोक्ताहरूलाई अलिकति जानकारी भइसकेको छ। अब हामीले यो म्याद गुज्रेको यो सामानहरू, जङ्क फुडहरू प्रयोग गर्नु हुँदैन, यो हानिकारक छ भन्छौँ हामी। अहिले करिब करिब कम्तीमा सामान किन्दाखेरि, चाउचाउ किन्दाखेरि त्यो म्याद छ कि छैन भनेर हेर्ने गर्छौँ। र यसमा अझ हामीले बढी विशेष ध्यान दिनुपर्छ। मैले समस्या कहाँ देखेको छु भने चामलको बोरामा देखेको, लेबल हुँदैन, कति समय मिलमा हुन्छ, मिलपछि त्यो गोदाममा आउँछ, गोदामबाट अनि हाम्रो स्थानीय बजारमा आइपुग्दा 1 वर्ष 2 वर्षपछि, र हामीले त्यो अलि बढी खरिद गरेर घरमा राख्ने हो भने हाम्रो यो खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालयबाट जो आउनुभएको छ धनगढीबाट, उहाँले यो खाद्य निरीक्षकज्यूले भन्नुभएको छ हामीले धेरै स्टक सामानहरू राख्नु हुँदैन। स्थानीय बजारबाट हामीले किनेर लिएर एक वर्षको लागि खाद्यान्न हामीले स्टक राख्यौँ भने त्यो बिग्रिँदै जान्छ। त्यसले त्यो चामल र दालमा समस्या देखिरहेको छु मैले। लेभल हुँदैन, वर्षौंदेखिको हुन्छ र त्यसमा यो एक प्रकारको यो नबिग्रनको लागि रासायनिक त्यस्तै खालको एउटा लामो समयसम्म चामल नबिग्रोस् भनेर राखिन्छ होला। सकेसम्म हामीले स्थानीय उत्पादन भएको बजारमा भेट्यौँ भने त्यो खानु उपयुक्त हुन्छ।
उद्योग पर्यटन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढ़ी कैलालीको आयोजनामा भएको स्थानीय तहमा उपभोक्ता हक अधिकार सम्बन्धी जनजागरण कार्यक्रमको प्रमुख अतिथिको आसनबाट बोल्दै ढकालले कमलबजार नगरपालिका भौतिक पूर्वाधार विहीन रहेको बताउँदै प्रदेश मन्त्रालयबाट बनाइने योजनामा नगरपालिकालाई प्राथमिकतामा राखिदिन पनि अनुरोध गर्नुभयो। कमलबजार नगरपालिकाका नगर उपप्रमुख शारदा कुमारी विष्टको अध्यक्षतामा भएको कार्यक्रममा उद्योग पर्यटन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढ़ी कैलालीका उपसचिव तथा कार्यक्रमका विशिष्ट अतिथि समेत रहनुभएका जनक उपाध्याय रहनु भएको थियो। कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहसँग मिलेर अगाडि बढ्ने कुरामा जोड़ दिनुभएको छ। उपाध्यायले बजार अनुगमनको पाटोलाई पनि फराकिलो बनाउनु पर्ने कुरामा जोड़ दिनुभयो। आम नागरिकलाई सुसूचित गर्ने सरकारको दायित्व भएकाले कर्मचारीलाई निर्धक्क काम गर्न पनि आग्रह गर्नुभयो।
अब हामीले यो कानुन कार्यान्वयन गर्दाखेरि दुईटा कुरा, एउटा पहिलो कुरा चाहिँ हामी सबैलाई सुसूचित गर्न राज्यको पनि जिम्मेवारी हो। हामीले पहिला त्यसै अनुरूप प्रदेश सरकारले पनि यहाँ आएर जनजागरण सुसूचित गर्ने एउटा कार्यक्रम राखेको छ। दोस्रो, यति हुँदा हुँदै पनि यदि कानुन कार्यान्वयनमा लापरवाही गर्ने अथवा चाहिँ अटेरी गर्नेलाई पनि कानुनले पनि विभिन्न दण्ड जरिवानाको व्यवस्था गरेको छ। सामान्य रूपमा उदाहरणको लागि एउटा सामान किनेको फिर्ता गर्न 7 दिनभित्र फिर्ता गर्न नमान्नेलाई पनि 2 देखि कति 3 लाखसम्म जरिवाना कैद यतिसम्मका पनि व्यवस्था भएका छन् भने हामीले कानुन कार्यान्वयनलाई चाहिँ एकदम कडाइका साथ अगाडि जबसम्म पालन गर्न सकेनौँ भनेपछि कुनै राम्रो रिजल्ट ल्याउन सक्दैन। त्यस कारणले गर्दा यो कुनै व्यक्ति विशेषलाई हेरेर गरे होइन, उसको काम क्रियाकलाप त्यो मापदण्ड अनुसार उसले पालन गरेको छ कि छैन भनेर उसको व्यवहारलाई पो दण्डित गरेको हो।
कार्यक्रममा कानून अधिकृत विजय राज ओझा, खाद्य निरीक्षक कुमार भण्डारी लगायतले उपभोक्ता अधिकार कानूनी मान्यताको बारेमा सहभागितालाई जानकारी गराउनु भएको थियो। कार्यक्रममा कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्ट, विभिन्न शाखाका प्रमुख एवं प्रतिनिधि, दसवटै वडाका वडाध्यक्ष, विभिन्न गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधि, विभिन्न विद्यालयका प्रधानाध्यापक, व्यापारी, व्यवसाय, सरकारवाला, पत्रकार लगायतको सहभागिता थियो। कमलबजार नगरपालिकाका एमआईएसओ अपरेटर लक्ष्मण बहादुर विष्टले सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्ता कार्य प्रभावकारी ढंगले अगाडि बढ़िरहेको बताउनु भएको छ। रेडियो केबीएमको बहसमूलक कार्यक्रम केबीएम बहसमा कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। दोस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता अब लगत्तै बैंकमा जाने र त्यसपछि बैंकले आफ्नो किसिमले वितरण कार्य शुरू गर्ने पनि विष्टले बताउनुभयो। नगरपालिकाले यसका लागि गर्नुपर्ने काम लगभग 95% सकिसकेको पनि रेडियो केबीएमलाई उहाँले जानकारी गराउनुभयो। केही कारणले नगरका कुनै वडा कार्यालयबाट व्यक्तिगत घटना दर्ता हुन नसकेको अवस्थामा नगरपालिकाको एमआईएस शाखाबाट नै काम गर्ने गरेको र आवश्यक सहजीकरण पनि गर्ने गरेको एमआईएस अपरेटर विश्वले बताउनुभयो। कमलबजार नगरपालिकामा दोस्रो त्रैमासिक किस्ताका लागि सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको संख्या करिब 5936 रहेको पनि उहाँले जानकारी गराउनुभयो, जसमा अन्य ज्येष्ठ नागरिक 1491, ज्येष्ठ नागरिक दलित 240, ज्येष्ठ नागरिक एकल महिला 145, विधवा महिला 365, क वर्गका अपंगता भएका व्यक्ति 64, ख वर्गका 75 रहेका पनि उहाँले बताउनुभयो। यस्तै विश्वले जानकारी दिए अनुसार नगरपालिकामा क्षेत्र तोकिएका बालबालिकाको संख्या 2365, दलित बालबालिका 1194 गरी जम्मा 5936 जना रहेको पनि बताउनुभयो। बालबालिकाको उमेर पुगेपछि सामाजिक सुरक्षा भत्ता स्वतः नपाइने र बालबालिका जन्मेपछि थपिने भएकाले वा कोही लाभग्राहीको मृत्यु भएपछि पनि संख्यामा थपघट हुने भएकाले ठ्याक्कै यति नै भनेर भन्न नसकिने पनि विश्वले जानकारी गराउनुभयो। कमलबजार नगरपालिकाका एमआईएस अपरेटर विश्वले जन्म, मृत्यु, बसाई सराई र सम्बन्ध विच्छेद लगायत व्यक्तिगत घटना तुरन्त दर्ता गर्न पनि नगरवासी सबैलाई आग्रह गर्नुभयो। केही घटना भएको 35 दिनभित्र दर्ता गराएपछि शुल्क नलाग्ने भएकाले पनि समयमै दर्ता गर्न पनि उहाँले सुझाव दिनुभयो। समयमै व्यक्तिगत घटना दर्ता गर्न अझै पनि समयमै नागरिक नआउने भएकाले नागरिक स्तरमा जनचेतनामूलक कार्यक्रम गर्नुपर्नेमा जोड़ दिनुभयो। हरेक वर्ष व्यक्तिगत घटना दर्ता सप्ताह मनाउने प्रचलन रहेको बताउँदै उहाँले सम्भवतः आउँदो वैशाख 1 देखि 8 गतेसम्म मनाउने पनि जानकारी दिनुभयो। नागरिकका थुप्रै गुनासो एमआईएस शाखामा आउने गरेको भनाइराख्दै विश्वले आफ्नो शाखाले भरसक समाधानका लागि प्रयास गर्ने गरेको पनि बताउनुभयो। एक फरक प्रसंगमा कुरा गर्दै विश्वले नगरपालिकामा आवश्यक जनशक्ति अभावका कारण पनि सेवाग्राहीका काम कारबाही छिटो छरितो हुन नसकेको स्वीकार्दै यस विषयमा नगरपालिकाले बेलैमा सोच्नुपर्ने बताउनुभयो।
कमलबजार नगरपालिका वडा नम्बर 7 सेरामा बाल अधिकार समिति तथा बाल सञ्जाल समिति गठन गरिएको छ, जसको अध्यक्षमा विमल राज जोशी, उपाध्यक्षमा धरू बोहरा रहेका छन्। यस्तै सचिव जानकी भाटु लगायत 21 सदस्यीय समिति गठन गरिएको कमलबजार नगरपालिका वडा नम्बर 7 का वडा सदस्य बलबहादुर भण्डारीले जानकारी दिनुभयो। कार्यक्रममा वडा स्थित विभिन्न सरोकारवालाहरूको सहभागिता थियो। सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशीले पुस 27 गते बेलुकी 5 बजे भित्र सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शैलेश राज ढुङ्गानाले जानकारी दिनुभयो। संविधानको धारा 168 को उपधारा 1 अनुसार सरकार बनाउन कुनै पनि दलको बहुमत नपुग्ने भएकाले उपधारा 2 अनुसार दुई वा दुईभन्दा धेरै दलको समर्थन प्राप्त प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्ने व्यवस्था रहेको छ। त्यसरी नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक पर्छ। यो प्रदेशमा 19 सीट जितेको नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बनेको छ। यस्तै नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्तिको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र स्वतन्त्र 1 प्रदेशसभा सदस्य छन्। यसैबीच सुदूरपश्चिम प्रदेशसभा सभामुखको चुनाव पुस 28 गते हुने भएको छ। प्रदेशसभा सचिवालयले कार्यतालिका सार्वजनिक गर्दै पुस 28 गते सभामुखको चुनाव गर्ने जानकारी गराएको हो। प्रदेशसभाका ज्येष्ठ सदस्य मानबहादुर रावलको अध्यक्षतामा गएको आइतबार बसेको सर्वदलीय बैठकले माघ 2 गते सभामुखको चुनाव गर्ने निर्णय गरेको भए पनि प्रदेशसभा सचिवालयले नियमावली देखाउँदै 28 गते सभामुखको चुनाव गर्ने जनाएको हो। भूकम्पले पुर्याएको क्षतिको तथ्याङ्क संकलन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोली डोटी पुगेको छ। प्राधिकरणको टोली भूकम्प गएको 2 महिनापछि मात्र प्रभावित क्षेत्रमा पुगेको हो। कार्तिक 23 गते डोटीको खप्तड बाबा आश्रमलाई केन्द्रबिन्दु बनाएर गएको 6.6 रेक्टर स्केलको भूकम्पले पुर्याएको क्षतिको विस्तृत तथ्याङ्क संकलन गर्न प्राधिकरणको टोली प्रभावित क्षेत्रमा पुगेको बताइएको छ। भूकम्पले पुर्याएको क्षतिको विस्तृत विवरण संकलन गर्नुका साथै स्थानीय प्राविधिकहरूलाई अभिमुखीकरण गर्न टोली डोटी आइपुगेको डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिनुभयो। विस्तृत अध्ययनको लागि प्राधिकरणबाट 13 जनाको geologist, hydrologist, structure engineer, architecture engineer, civil engineer सहितको टीम प्रभावित क्षेत्र पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्राधिकरणको टीमले आजैबाट आफ्नो काम कारबाही अघि बढाइसकेको समेत बताइएको छ। कार्तिक 23 गते बुधबार राति 2:12 खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर गएको 6.6 रेक्टर स्केलको भूकम्पमा परी पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका 6 जनाको मृत्यु भएको थियो, 7 जना घाइते भएका थिए। भूकम्पबाट 8 घरमा पूर्ण क्षति पुगेको थियो भने दर्जनौं घरमा आंशिक क्षति पुगेको थियो। विस्तृत अध्ययनपछि तथ्याङ्क संकलन गरेर मूल्याङ्कनको आधारमा सहयोगको लागि सम्झौता गरिने प्राधिकरणले जनाएको छ। प्रशासन कार्यालयको तथ्याङ्क अनुसार जिल्लाभरिमा भूकम्पका कारण कम्तीमा पनि 5000 घरहरूमा पूर्ण तथा आंशिक रूपमा क्षति पुगेको छ। सबैभन्दा बढ़ी दिपाल सिलगढ़ी नगरपालिकामा र सबैभन्दा कम बोक्टान फुटसिल गाउँपालिकाका घरहरूमा क्षति भएको छ। पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका भूकम्प पीड़ितहरू अहिले पनि खुला चौरमा रात बिताउन बाध्य भएका छन्। सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले पुस 27 गते बेलुकी 5 बजेभित्र सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान पेश गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शैलेश राज ढुङ्गानाले बताउनु भएको छ। गत असोजमा आएको बाढ़ी पहिरोले भत्किएर क्षतविक्षत भएको कर्णाली राजमार्ग समयमै मर्मत नहुँदा यात्रुहरूलाई शास्ति भएको छ। सवारी साधन सञ्चालनका लागि मात्र खोलिएको राजमार्ग अचेल जोखिमपूर्ण अवस्थामा रहेको छ। प्राय राजमार्ग खाल्डाखुल्डी र धुलाम्य छ। त्यसमा पनि साँघुरो। अहिले सुर्खेतदेखि जुम्लासम्म यात्रा गर्नेहरू धुलोले चिन्न नसक्ने अवस्थामा पुग्ने गरेका छन्। सड़क डिभिजन कार्यालयले तत्कालका लागि सड़क खुलाउने कार्य गरेपछि स्तर उन्नति लगायतका काम गर्न नसक्दा राजमार्गको अवस्था बिजोक भएको छ, जसका कारण कर्णाली राजमार्ग खाल्डाखुल्डी, साँगुरो र धुलाम्य बनेका छन्। वर्षातले तहस नहस पारेको कर्णाली राजमार्गलाई सरकारले विशेष बजेट सहित सड़क सुधार गर्न पहल नगरेको यात्रुहरूको गुनासो छ। वर्षेनी जुम्ला, कालीकोट, मुगु, हुम्ला र दैलेखका स्थानीयहरू चुपचाप शास्ति खेपेर यात्रु गर्नुपर्ने बाध्यता छ। सड़क डिभिजन कार्यालय सुर्खेत र जुम्लाबाट नियमित बजेट बाहेक थप बजेट व्यवस्थापन हुन नसकिएको बताइएको छ।
केही दिन अघि विभिन्न पदका लागि भएको परीक्षा निष्पक्ष नभएको भन्दै रामारोशन गाउँपालिकामा तालाबन्दी गरेको आन्दोलनरत पक्षले आफ्ना माग पूरा नभएसम्म पालिकामा लगाएको ताला नखोलिने अडान लिएको छ। पालिकामा आवश्यक विभिन्न पदका लागि लगिएको परीक्षा निष्पक्ष नभएकाले पुनः परीक्षा हुनुपर्ने, पालिकामा प्रमुख प्रशासकीय अधिकृतको हालीमुहाली बन्द गर्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रेका युवाहरूले पालिकामा तालाबन्दी गरेका थिए। पुस 15 गते भएको परीक्षामा पालिकाभित्रकै कर्मचारीका आफन्तहरू मात्रै उत्तीर्ण भएकाले उक्त नतिजा रद्द गरी पुनः निष्पक्ष तरिकाले परीक्षा हुनुपर्ने माग गरेका छन्। रामारोशन गाउँपालिकामा यसभन्दा अघि पनि यस्तै तरिकाले परीक्षा हुने र आवश्यक पदहरूमा आफू निकटका मान्छेलाई मात्रै नियुक्ति दिँदै आएकाले यो गलत प्रवृत्तिका विरूद्ध आफूहरूको आन्दोलन रहेको आन्दोलनरत पक्षका युवाहरूको भनाइ छ। पालिकाले अहेब, ल्याब असिस्टेन्ट, सब इन्जिनियर, सहायक नायब प्राविधिक र असिस्टेन्ट सब इन्जिनियरका लागि सूचना आह्वान गरेको थियो। यी सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत र अन्य कर्मचारीका आफन्तहरू मात्रै उत्तीर्ण भएकाले उक्त परीक्षा निष्पक्ष नभएको प्रमाणित भएको हुँदा आफूहरू आन्दोलन गर्न बाध्य भएको स्थानीय युवा जगत साउदले बताउनु भएको छ। यो परीक्षा कुनै पनि हालतमा निष्पक्ष नभएको र प्रमुख प्रशासकीय अधिकृतकै इशारामा सञ्चालन भएको हुँदा यसतर्फ जिल्लाका अन्य सरोकारवालाहरूले पनि ध्यान दिनुपर्ने उनीहरूको माग रहेको छ। पालिकामा हुने हरेक कर्मचारी भर्नामा पालिकामा रहेका केही व्यक्तिहरूको मात्रै हालीमुहाली हुने भएकाले यस्ता गलत गतिविधिका विरूद्ध आवाज उठाउन सरोकारवालालाई आन्दोलनरत पक्षले अनुरोध गरेको छ। पालिकाका प्रमुख प्रशासकीय अधिकृत र अन्य ठाउँबाट परीक्षा लिन गएका कर्मचारीहरू बीच सेटिङ भएको छ। केही लेनदेनका कुरा पनि भएका छन्, त्यसकारण पनि यो परीक्षा रद्द गरिनुपर्ने आफूहरूको माग रहेको अर्का युवा सुरेश साउदले बताउनु भएको छ। आफू पनि ल्याब असिस्टेन्टको परीक्षार्थी भएको र पालिकाका प्रमुख प्रशासकीय अधिकृत र अन्य कर्मचारी बीच भएको सेटिङ थाहा पाएपछि आफू परीक्षा हलबाट 15 मिनटमै बाहिरिएको साउदको भनाइ छ। बुधबार आन्दोलनरत पक्षले मंगलसेनमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्ने युवाहरूले पालिकामा यस्ता कमजोरीहरू धेरै भए पनि कसैले आवाज नउठाउँदा पालिकाबाट भएका गलत गतिविधिहरू बाहिर आउन नसकेको उहाँहरूको भनाइ छ। पालिकामा शिक्षक नियुक्तिदेखि अन्य कर्मचारीको पदपूर्तिमा लेनदेनकै आधारमा मात्रै हुने गरेको र आन्दोलनरत पक्षले आरोप लगाएको छ। कञ्चनपुरमा 22 वर्षीय एक युवा मृत अवस्थामा फेला परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 12 उन्नति टोलका 22 वर्षीय प्रेम विष्ट मंगलबार आफ्नै कोठामा मृत अवस्थामा भेटिएका हुन्। आफ्नै कोठामा मृत अवस्थामा फेला परेका विष्टको मृत्युको कारण भने खुल्न सकेको छैन। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस्तै कञ्चनपुरमै 2 वर्षीय बालकको पानीको खाडलमा डुबेर मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 2 अमरैया बस्ने जितेन्द्र राणाका 2 वर्षीय छोरा प्रवास राणाको पानीको खाडलमा डुबेर मंगलबार मृत्यु भएको हो। घर नजिकैको पानीको खाडलमा डुबेर 2 वर्षीय बालकको दिउँसो मृत्यु भएको आफन्तले बताएका छन्। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता डोटीमा वीरबाट लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको आदर्श गाउँपालिका वडा नम्बर 3 की 42 वर्षीय बसन्ती भट्टको घाँस काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डोटीले भने यस विषयमा बुझ्ने प्रयास भइरहेको बताएको छ। जुम्लामा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। तिला गाउँपालिका 6 घोडे गाउँ निवासी वर्ष 25 की रामपुरा रोकाएको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी धर्मराज जोशीले जानकारी दिनुभयो। मंगलबार दिउँसो घरबाट दाउरा संकलन गर्न जंगल जाँदा भिरबाट लडेर घाइते भएको अवस्थामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आज बिहान 5 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। तपाई यति बेला रेडियो केबीएम एफएम 107.3 मेगाहर्जमा बेलुकी 6 बजेको केबीएम खबर सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
सामान पाइएन घरि लाउँला सोचेको थिएँ, सामान पाइएन मैकन चाहिएन जसा तसा सामान पन मैकन चाहिएन।
कानुमा आङ्ला आलिखन इति के बसेछ दि उदेक लागे जसरी गीत गाउने छ त इति बसिकन के समस्या भयो तमिकी?
कठै बाउ घर लाउला सोच्या छिए भनेछ सामग्री काइ नपाइने भए।
तमी त्यहीका लागि पनि के चिन्ता मानि छ दिदी? हाम्रै कमल बजारमा रहेको स्मृति ट्रेडर्स एन्ड अर्डर सप्लाइजमा जा पनि त्यहाँ तमिले रोज्या र खोज्या जसै पाइना छन्, त्यही जा, त्यहीबाट लेखन आए पनि।
हजुर, हाम्रो यहाँ निर्माण सम्बन्धी सिमेन्ट, सरिया, जस्ता पाता, रङरोगन, प्लाइवुड लगायत कृषि औजार, एचडीपी पाइप, खानेपानी तथा सिंचाई सम्बन्धी सम्पूर्ण सामग्रीहरू उचित मूल्यमा पाइन्छ। यति मात्रै नभएर हाम्रो यहाँ फर्निचर सामग्री, पानी छान्ने फिल्टरका साथै अर्डर अनुसार विद्युतीय सामानहरू पनि उपलब्ध गराइन्छ।
व्यवस्थापक गोविन्द बहादुर बिष्ट, सम्पर्क नम्बर 9864625383।
प्रोपराइटर कमान सिंह चलाउने र जानकी चलाउने, सम्पर्क नम्बर 9848587501 र 9848646726।
Smriti Traders and Order Suppliers, Kamal Bazaar, Achham.
Frequency मोडुलेसनको 107.3 मेगाहर्जमा तपाई यति बेला सुन्दै हुनुहुन्छ दिनभरका खबरहरूको संगालो केबीएम खबर।
केबीएम खबरमा तपाईलाई पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। आज बुधबार प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा अध्यक्ष नेपाललाई भेटेर सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुंगोमा पुग्न सकिने जवाफ दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतार नगर्ने बताउनु भएको छ। यही पुस 26 गते सरकारले विश्वासको मत लिने भएकाले त्यसअघि सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतार नगर्ने उहाँको भनाइ थियो। पार्टीको भातृ संगठन युवा संघ नेपाल काठमाडौँ जिल्ला कमिटिले आज बुधबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिक पिक्चर नै क्लियर नभएकाले पनि आफ्नो पार्टीको पोलिटब्युरो बैठकले सरकारमा जाने या नजाने बारे निर्णय नलिएको उहाँले बताउनुभयो। प्रचण्डको अनुहार हेरेर भन्दा पनि सरकारको नीति तथा कार्यक्रमलाई हेरेर त्यहाँ रहेका राजनीतिक दलहरूको गतिविधिलाई हेरेर पुस 26 गते नै त्यो निर्णय गर्न आफूहरू तयार रहेको उहाँको भनाइ थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगिक व्यवसायलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनु भएको छ। उहाँले उद्योग व्यवसायको सुरक्षाका लागि गृह मन्त्रालयले गर्नुपर्ने काममा नचुक्ने प्रतिबद्धता समेत जनाउनुभयो। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र औद्योगिक व्यवसाय साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने दावी गर्नुभयो। उहाँले औद्योगिक व्यवसायहरूले सरकारी कार्यालय, कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने पनि बताउनु भएको छ। सरकारको नीतिगत विषयमा समस्या आए सल्लाह सुझाव दिन उहाँले आग्रह गर्नुभयो। गृहमन्त्री लामिछानेले औद्योगिक व्यवसायले पैसा कमाउनुलाई अपराध गर्नु जस्तो व्याख्या गर्ने अवस्थाको अन्त्य गर्न पनि आश्वासन दिनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक यही पुस 28 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। यसअघि पुस 22 गते निर्धारण गरिएको केन्द्रीय कार्य समितिको बैठकको मिति परिवर्तन गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। गएको मंगिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावपछि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पहिलो पटक बस्न लागेको हो। बैठकमा चुनावपछिको समीक्षा लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गतेदेखि शुरू हुँदैछ। हिजो मंगलबार सामान्य घटेको शेयर बजार आज बुधबार उच्च अंकले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 64.87 अंकले बढेर 2125.94 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर हरियाली बनेको शेयर बजारमा आज उत्पादन, माइक्रो फाइनान्स, बीमा र विकास बैंकको शेयर उच्च अंकले बढेको छ। आज 258 वटा कम्पनीका 87,33,000 किता शेयर 3 अर्ब 50 करोड़ 11 लाख रूपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेड।
11 करोड़ 52 लाख रूपियाँको शेयर कारोबार भयो। आज 9वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ भने अरू 21वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि 6वटा कम्पनीको शेयर 1% भन्दा धेरैले घटेको छ। बाँकेमा बालबालिकामा दादुरा संक्रमण देखा परेको छ। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 6 फुलटेक्रामा एकै घरका 4 जना बालबालिकामा दादुरा देखिएको। 5 देखि 12 वर्ष उमेरका तीन बालिका र एक बालकमा दादुरा पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले बताउनुभयो। ज्वरो आउने, जिउ दुख्ने, रुगाखोकी लाग्ने तथा मुखभित्र निलो र सेतो रंगको दाग लगायत लक्षण देखिएपछि उपचारका लागि अस्पताल लगिएकोमा दादुरा पुष्टि भएको उहाँले बताउनुभयो। त्यहाँ अरू 17 बालबालिकामा पनि दादुराको आशंका गरिएको छ। लामो समयपछि नेपालगंजमा दादुरा देखिएपछि विश्व स्वास्थ्य संगठन र स्वास्थ्य कार्यालय बाँकेको टोली घटनास्थलमा खटिएको उहाँले बताउनुभयो। नेपालले सन् 2023 सम्ममा दादुरालाई निवारण गर्ने लक्ष्य लिएको छ। दादुराको खोप नलगाएका या खोप पूरा नगरेका व्यक्तिमा दादुरा देखिने खोप सुपरभाइजर श्रेष्ठले बताउनुभयो। केबीएम खबरमा अब विदेशको खबर। चीनले आफ्नो देशका यात्रुलाई अनिवार्य कोरोना परीक्षण तथा आगमनमा प्रतिबन्धलाई लिएर असन्तुष्टि जनाएको छ। अरू केही देशले कोरोना परीक्षणलाई आधार बनाएर यात्रुको आगमनलाई प्रतिबन्ध लगाउन गरेको निर्णय राजनीतिक रूपमा पूर्वाग्रही रहेको चीन सरकारले जनाएको छ। अमेरिका, भारत र बेलायत सहित केही देशले चीनबाट आउने यात्रुका हकमा अनिवार्य कोरोना परीक्षण गराउनु पर्ने नियम लागू गरेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले महामारी नियन्त्रणका नाममा अन्यथा गर्ने र राजनीतिक उद्देश्यका लागि कदम चाल्ने प्रयासको चीनले विरोध गर्ने तथा जुवाफी कदम चाल्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। कोरोना सम्बन्धी विषयलाई लिएर अन्तर्राष्ट्रिय समुदायसँग बेजिङको मतभेद देखिएको यो पहिलो पटक भने होइन। कोरोना सम्बन्धी प्रतिबन्धात्मक नियम खुकुलो पारेपछि चीनमा अहिले कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोनालाई संक्रमणको वास्तविक तथ्याङ्क उपलब्ध गराउन आग्रह पनि गर्दै आएको छ। र अन्त्यमा केही खेल खबर। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा सञ्चालन भइरहेको नेपाल T20 league cricket प्रतियोगितामा फिक्सिङ, स्पट फिक्सिङ भएको भन्ने सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आज बुधबार प्रेस विज्ञप्ति निकालेर क्यानले नेपाली क्रिकेट र राष्ट्रकै नाममा ठेस पुर्याउने गरी फैलाएको यस्ता गतिविधि अन्त्य गर्ने प्रतिबद्धता जनाउँदै म्याच फिक्सिङको बारेमा जानकारी भएमा प्रमाणसहित बुझाउन भनेको छ। यसबारेमा क्यानको केन्द्रीय कार्यालय वा अहिले चलिरहेको नेपाल T20 लीगको एन्टी करप्सन युनिटमा उजुरी बुझाउन विज्ञप्तिमा भनिएको छ। र नेपाल T20 cricket लीगमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई 6 विकेटले हराएको छ। फार वेस्टले दिएको 157 रनको लक्ष्य विराटनगरले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। विराटनगरका लागि कप्तान रोहित पौडेलले 60 र प्रदीप वेरीले 40 रन बनाए। फार वेस्टका करण केसी, प्रकाश जैसी, नुर अहमद र असमतुल्लाह शाहिदीले एक एक विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको फार वेस्टले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 156 रन बनाएको थियो। फार वेस्टका लागि विनोद भण्डारीले 45, कप्तान असमतुल्लाह शाहिदीले 27 र करण केसीले not out 21 run बनाए। विराटनगरका साहबु आलमले 3 र केओन जोसेफले 2 विकेट लिए। विराटनगर 8 खेलमा 6 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। एक कम खेलेको फार वेस्ट 2 अङ्कसहित पुच्छारमा रहेको छ। यिनै समाचारसँगै हामी केबीएम खबरको अन्त्यमा आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। स्थानीय स्तरमा उत्पादित वस्तुको प्रयोग गर्नुपर्ने कुरामा नगर प्रमुख ढकालको जोड़। स्थानीय तहमा उपभोक्ता हक अधिकार सम्बन्धी जनजागरण कार्यक्रम कमलबजारमा सम्पन्न। बाल अधिकार समिति तथा बाल सञ्जाल समितिको पुनर्गठन कार्यक्रम कमलबजार 7मा सकियो। कमलबजार नगरपालिकामा सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्ता कार्य प्रभावकारी ढंगले अगाडि बढ़िरहेको एमआईएस अपरेटर विष्टको भनाई। सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि पुस 27 गतेभित्र दावी पेश गर्न आह्वान। भूकम्प प्रभावितको तथ्याङ्क संकलन गर्न प्राधिकरणको टोली करिब 2 महिनापछि मात्र डोटीमा। कर्णाली राजमार्ग समयमै मर्मत नहुँदा यात्रुहरूलाई शास्ति। कञ्चनपुरका फरक फरक दुई घटनामा 2 जनाको मृत्यु। सरकारलाई विश्वासको मत दिन माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डको आग्रह। उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लामिछानेको भनाई। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्ने। र अनिवार्य कोरोना परीक्षणको विषयलाई लिएर चीन र अरू केही देशबीच मतभेद। प्रतियोगितामा फिक्सिङ, स्पट फिक्सिङ भएको भन्ने सम्बन्धमा नेपाल क्रिकेट संघको गम्भीर ध्यानाकर्षण। अब।
रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको केबीएम खबरको सिलसिला यति नै। सुनेर साथ दिनुहुने तपाई, प्रविधि संयोजनमा साथ दिनुहुने साथी कविता भाटुलाई धन्यवाद। सुन्दै गर्नुहोला घर घरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम। अहिलेलाई केबीएम खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै सुभाष अधिकारी पनि बिदा हुन्छु। नमस्कार।